नमस्ते सम्पूर्णमा। नेपाल आर्मी सैन्यको तयारीमा रहनुभएका भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र सँगसँगै तपाईँहरू फिजिकल पास गरेर लिखितको तयारीमा हुनुहुन्छ। त्यो लिखितलाई तयारी गर्नको निमित्त सहज होस् भन्ने हेतुले सनलाइट टिभी मार्फत हामीहरू आइरहेका छौँ। तपाईँहरूलाई सहजताका लागि आज मैले केही मोडल क्वेसन लिएर आएको छु, मुख्यतः इङ्ग्लिसको लागि। धेरै भाइ बहिनीहरूले इङ्ग्लिस चाहिँ अप्ठ्यारो लाग्ने गर्छ, त्यसैले इङ्ग्लिसको लागि मैले आज मोडल क्वेसन लिएर आएको छु। त्योभन्दा पहिला तपाईँहरूलाई एउटा करिकुलम फ्रेमवर्क जान्नुपर्ने हुन्छ। त्यसैले कति नम्बरबाट कसरी, कुन विधाबाट कसरी क्वेसन आउँछ त भन्ने कुरा सबैभन्दा पहिला जान्नु अति आवश्यक हुन्छ। त्यसैले तपाईँले जान्नै पर्ने कुरा छ, इङ्ग्लिसबाट 20 मार्क्सको आउँछ, म्याथबाट 30 मार्क्सको आउँछ, नेपालीबाट 25को, जिके र सेवा सम्बन्धी 25 गरी कुल तपाईँहरूको 100 मार्क्सको इक्जाम हुने गर्छ। र यो 100 मार्क्समा जति धेरै ल्याउन सक्यौँ हामी त्यति नाम निकाल्ने चान्स बढी हुन्छ। त्यसैले हरेक अङ्कको उत्तिकै महत्त्व हुने हुँदा मैले आज तपाईँहरूलाई इङ्ग्लिसका क्वेसन कस्ता आउँछन् त भनेर सामान्य मोडल चाहिँ क्वेसन आज मैले दिन गइरहेको छु। त्यसो भएर ध्यानपूर्वक तपाईँहरूले भिडियो स्किप नगरिकन हेर्नको लागि पनि म अनुरोध गर्दछु। र इङ्ग्लिसको कुरा गर्दा तपाईँहरूलाई टोटल्ली 20 मार्क्स मध्येमा 10 नम्बरको चाहिँ नि तपाईँहरूको टिक क्वेसन आउने गर्छ, अथवा तपाईँहरूले टिक लगाउनु पर्ने हुन्छ र अरू चाहिँ नि 10 नम्बरको चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ है त। अब यहाँ हेरौँ, तपाईँहरूलाई आउने भनेको यसरी क्वेसन आउने गर्छ। मैले यहाँ मोडलहरू दिइरहेको छु। जस्तो कि आर्टिकलबाट तपाईँहरूलाई तिनवटा क्वेसन सोध्ने गर्छ। अ एन the हो, हामीलाई थाहा छ, अ एन र द र नो आर्टिकल गरी चारवटा अप्सन राख्छ तपाईँहरूलाई। जस्तो कि यहाँ हेर्नुहोस् त, Mount Everest is highest mountain in the world भन्ने क्वेसन छ। यहाँ हाम्रो अप्सन दियो अ, एन, the र नो आर्टिकल। यो मध्येमा चाहिँ कुन चाहिँ राइट हो त होइन, त्यसो भए हामीले जान्नुपर्ने हुन्छ। यहाँनिर हाइएस्ट भइसके पछाडि यो हाइएस्टसँग चाहिँ नि के आउँछ भन्ने कुरा हामीले जान्नुपर्छ। यो हाइएस्ट भनेको सुपरलेटिभ फर्म हो। यो सुपरलेटिभ फर्म भनेको हाई, हाइयर, हाइएस्ट। त्यसो भए हाइएस्ट इएसटी आयो यहाँनिर। यो इएसटी आएको हुँदा हामीले चाहिँ सुपरलेटिभ फर्ममा चाहिँ के हुन्छ भन्दा आर्टिकल दको प्रयोग गर्छौँ है त भाइ बहिनीहरू। अर्को क्वेसन हेरौँ त, क्वेसन नम्बर 2, he is SP भन्यो। He is SP भन्यो। अब यहाँनिर के हो त आर्टिकल लगाउनु पर्ने? अब एसपी भन्दै गर्दा हामी हेर्दै गर्दा यो कन्सोनेन्ट लेटर देख्छौँ, तर यसको प्रोनाउन्सिएसन चाहिँ के आउँछ भन्दा भावेल साउन्ड आउँछ। त्यसो भएको हुँदा हामीले यसमा चाहिँ एनको प्रयोग गर्नुपर्छ है। अर्को हेरौँ त नम्बर 3मा, Nile is the longest river in Nepal, sorry in the world. In the world. Nile is the longest river in the world. अब यसमा what is the correct answer here? के होला त सही उत्तर हैन? हाम्रो जिज्ञासा रहनु स्वाभाविकै हो। त्यसो भएर नाइल विश्वको सबैभन्दा लामो नदी हो भन्दै गर्दा यो नेम अफ the रिभरको अगाडि जहिले पनि आर्टिकल चाहिँ के हुन्छ भन्दा द हुन्छ, हामी झुकिनु भएन। त्यस्तै अब आयो हेर्दा प्रिपोजिसनमा गएँ म, ओन, इन र बाई मुख्य गरी तिनवटाबाट तपाईँहरूलाई सोध्ने गर्छ। He was born 1993 AD भन्यो यहाँनिर। यो 1993 AD भन्दै गर्दा के हो त उत्तरमा आउने? ओन हो कि इन हो कि एट हो कि बाई होला भन्ने हामीलाई कन्फ्युज हुन सक्छ। यो इयर हो, इयर भएको हुँदाखेरि के हुन्छ त भन्दा हाम्रो उत्तर इयर हुँदै गर्दा हाम्रो उत्तर चाहिँ के हुन्छ भन्दा इन हुन्छ। अर्को हेर्नुहोस् त, सेम टाइप अफ क्वेसन छ यहाँनिर। He was born 14 May 1993 AD भन्यो यहाँनिर। यहाँ के आउने हो त उत्तरमा? अब what can be the correct answer here हैन, what can be the correct answer here, के आउँछ त भन्ने कुरा हामी ख्याल गर्नुपर्ने हुन्छ। अन, इन, बाई, एट। यहाँ 1993 हुँदै गर्दा हामी इनको युज गऱ्यौँ, तर यहाँ चाहिँ के हुन्छ त हैन? त्यसो भएर यहाँ चाहिँ यो डेट छ, डे सहितको डेट छ यहाँनिर। डे सहितको डेट हुँदै गर्दा हामीले इन राख्दैनौँ, हामीले राख्ने भनेको अन हो।
है त। What is the plural form of person? पर्सनको plural form के हो भन्यो यसले हेर्दा persons, persons, people and person. Which one is correct here? यसको सही उत्तर हुन्छ भाइ बहिनीहरू पिपल हुन्छ। यसमा रुल्स एन्ड रेगुलेसन अनुसार जानुपर्ने हुन्छ र एकदमै हामी इम्पोर्टेन्ट हुन्छ, यो ख्याल गरौँ है त। त्यस्तै गरी the plural form of knife is, अब नाइफको प्लुरल फर्म के हो त भन्दा नाइफ्स, नाइफ, नाइफ्स, नाइफ्स। कुन चाहिँ ठिक होला भन्दा यसको नाइफ्स हुन्छ, किनभने एफआरएफई छ भने एफआरएफई हटाएर भिएस थप्ने हो है। त्यस्तै गरी टेन्ससँग सम्बन्धित आयो, यहाँनिर टेन्ससँग सम्बन्धित छ he always a cup of tea. के होला? He always cup of tea भन्दै गर्दा अलवेजसँग जहिले पनि प्रेजेन्ट हुन्छ, हिसँग जहिले पनि के हुन्छ भन्दा ड्रिङ्क्स हुन्छ है। हिसँग जहिले पनि के हुन्छ भन्दा ड्रिङ्क्स हुन्छ। He next year, यो फ्युचरको कुरा गर्यो यसले। फ्युचरको कुरा गर्दै गर्दा come, will come, comes, came भन्यो। Which one is correct here? कुन चाहिँ ठिक हो त भन्दा यो फ्युचरको लागि जहिले पनि के आउँछ त भन्दा will come हुनुपर्छ, विल। त्यसै गरी साथीहरू तपाईँहरूलाई राइटिङ सेक्सनबाट 10 नम्बरको आउने गर्छ र तपाईँहरू यदि अनलाइन क्लास घरमै बसेर लिन चाहनुहुन्छ भने यहाँ दिएको जुम आइडी र पासकोड प्रयोग गरेर यही माघ 10 गतेबाट तपाईँहरू हामीसँग जोइन हुन सक्नुहुनेछ। र यो सबै प्रपञ्चहरू व्यवस्थापन हामी मिलाउँदैछौँ। 10 गते बेलुका 7 बजे तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। र सँगसँगै इङ्ग्लिसको कुरा गर्दा तपाईँहरूलाई अरू 10 नम्बर चाहिँ लिखित अथवा लेखेर चाहिँ तपाईँहरूले इक्जाम दिनुपर्ने हुन्छ। यस्ता खालको क्वेसन आउँछ तपाईँहरूलाई, म्याच the following भनेर यो 5 मार्क्सको क्वेसन आउँछ। नर्मल्ली तपाईँहरूले म्याच गर्दै गर्दा एरो दिएर चाहिँ यसरी एरो दिएर चाहिँ म्याच गर्नु होला। अहिले चाहिँ म सामान्यतया यो आन्सर मात्रै कुरा गर्छु। यो फ्याक्ट्रीसँग रिलेटेड वर्ड कुन हो त? फ्याक्ट्री, क्याबेज, मार्केट, कटन र पेपर, यो 5वटा वर्ड छ। यता पनि 5वटै वर्ड राखेको हेर्नुहोस् त, shop, note, vegetable, worker, cloth. यो 5सँग कुन चाहिँ मिल्छ त भन्ने कुरा ख्याल गर्नुपर्छ। एउटा बिग्रियो भने तपाईँको दुईवटा बिग्रन्छ, त्यसमा एकदमै हामीले यसलाई कन्सिडर गरेर ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। फ्याक्ट्रीको worker, cabbage, vegetable, market, shop, cotton, cloth, paper, note. यसरी चाहिँ हामीले यसलाई काम गर्नुपर्ने हुन्छ है त। यो अरू डिटेलमा कुराहरू चाहिँ हामी क्लासमै गर्छौँ। त्यस्तै गरी translate the following sentences into English, यो 3 मार्क्सको, र यो translate the following sentence into Nepali यो 2 मार्क्सको। इच सेन्टेन्स, एउटा सेन्टेन्स तपाईँहरूले ट्रान्सलेट गर्नुभयो भने तपाईँहरूले 1 मार्क्स पाउनुहुनेछ। म सधैँ मन्दिर जान्छु, के होला हेर्नुहोस् त, यसको आन्सर के हुन्छ भन्दा I always go to temple. यसलाई अलिकति अभ्यास गर्नुपर्ने हुन्छ है। राम मेरो सबैभन्दा मिल्ने साथी हो, ल यसलाई बनाउँ त, Ram is my best friend. त्यस्तै गरी नेपाल एउटा विकासोन्मुख देश हो, के होला? Nepal is a developing country, right? Is a developing country, developing country, full stop. र यहाँनिर के हो त भन्दा तपाईँहरूले यहाँनिर नेपालीबाट अङ्ग्रेजीमा लग्यौँ हामी। अब फेरि के छ त भन्दा अङ्ग्रेजीबाट नेपालीमा तपाईँहरू लानुपर्ने हुन्छ है।
ध्यान दिउँ यतापट्टि। I will meet you tomorrow. म तिमीलाई भोलि भेट्नेछु भन्नु पर्यो। हेर्नुहोस् त, म तिमीलाई भोलि भेट्नेछु। म तिमीलाई भोलि भेट्नेछु। त्यस्तै गरी Sita is a hard working girl. यसलाई चाहिँ हामी मेन के यसलाई चाहिँ हामी नेपालीमा लानु पर्यो। सीता एउटी मेहनती केटी हो भन्नु पर्यो है। सीता एउटी मेहनती केटी हो। यसरी तपाईँहरूले यो नेपालीबाट अङ्ग्रेजीमा र अङ्ग्रेजीबाट नेपालीमा लगेर तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। अति इम्पोर्टेन्ट क्वेसनहरू हामी छलफल गराउनेछौँ, मोडल सेटहरू हामी छलफल गराउनेछौँ। तपाईँहरूलाई 200 पेजभन्दा लामो चाहिँ एउटा पिडिएफ नोटहरू हामी दिनेछौँ। प्रशस्तै मोडल क्वेसनहरू हामीले चाहिँ हाम्रो क्लास मार्फत तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। 10-10 दिनमा चाहिँ हाम्रो टेस्ट इक्जामहरू हुनेछन् भन्दै हाम्रो अनलाइन क्लास यही 10 गतेबाट बेलुका ठिक 7 बजे तपाईँहरू जोड्नको लागि म हार्दिक अनुरोध गर्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। Okay, thank you for all.